मलाई प्रचण्ड साउजी जस्तो लाग्छ, मलाई केपी ओली साउजी जस्तो लाग्छ। र यिनै चेहराहरू, यिनै अनुहारहरू देखेर नेपाली जनता अहिले थकित भइसकेका छन्। यो हामी देश बेच्ने पार्टी होइनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बेच्दैन। के यो देश बिगार्नलाई नेताको मात्रै हात छ त? नेपाली जनताले आफ्नो भोटको मूल्य थाहा पाउनु पर्दैन? एउटै मान्छेले वर्षौँ वर्ष भोट दिइरहने, एउटै मान्छेलाई जिताइरहने, जहिले त्यही शेरबहादुर देउवा, जहिले ओली, जहिले प्रचण्ड नै आइरहने हो भने अनि यहाँ बाहिर बसेर किन झगडा गरिरहने हामी? व्यवस्था ठिक भएन, नेताले देश डुबाए, नेता चोर आदि इत्यादि भन्नुपर्ने, त्यसको दोषी को? तपाईँ हाम्रो काँधमा टेकेर, काँधमा बन्दुक राखेर राजनीति गरे यी नेताहरूले। फलस्वरूप हामीले के पायौँ? निराश। यही निराश अनुहार बोकेर, यही निराश मन बोकेर देशमा परिवर्तन आउँछ? निरङ्कुश प्रचण्ड ओली हो कि राजतन्त्र हो? उसले गाई बेचेको हो। आज कमल थापाको कारणले हाम्रो पार्टी जीर्ण भयो। कमल थापाको कारणले आज हामी खालि अर्काको नेतालाई मात्रै किन गाली गर्ने? हाम्रै पार्टीभित्र खराब नेता थियो त कमल थापा, उसको बारेमा बोल्न नसक्ने? म पहिला चाहिँ के भन्न चाहन्छु भने यहाँ धेरै म अलिकति साइकोलोजी पनि बुझ्छु, मनोविज्ञान पनि बुझ्छु थोरै थोरै, म त्यसको विद्यार्थी पनि हो। तपाईँहरूलाई काहीँ न काहीँ कतै न कतै एउटा क्युरियोसिटी हुनसक्छ, रेखा अस्तिसम्म यो व्यवस्थाको पक्षधर थिए, अहिले जुन व्यवस्थामा छौँ हामी त्यसको पक्षधर थिए, अचानक 7 वर्षदेखि युटर्न किन लिए भन्ने प्रकारको मनमा कौतूहल हुनसक्छ। म मात्र होइन, त्यो बेला 62-63मा धेरै मानिसहरू, धेरै नेपाली जनताले यो व्यवस्था आएपछि नयाँ नेपाल बन्छ होला, जनताले सुख सुविधा पाउँछन् होला, महिला मुक्ति हुन्छ होला, युवाहरूले रोजगार पाउँछन् होला भन्ने प्रकारको सपना बाँडिएका कारण म पनि त्यो सपनामा रुमलिन पुगेको थिएँ। मलाई त्यो ठाउँमा बसेर काम गर्दा अहिले मलाई यहाँ देख्नु भएको छ, यदि म त्यहीँ हुन्थेँ भने अर्कै ठाउँमा देख्नुहुन्थ्यो। त्यो पद र त्यो प्रतिष्ठाको मलाई लोभ भएन। मलाई जनतालाई दिएको धोका, जनतालाई दिएको आश्वासन, त्यो आश्वासन पुरा गर्न नसकेका नेताहरू गणतन्त्र ल्याउँछु भनेर यो व्यवस्था ल्याइसकेपछि जुन प्रकारको माहौल देखियो, मलाई व्यापारी जस्तो लागे ती नेताहरू, मलाई प्रचण्ड साउजी जस्तो लाग्छ, मलाई केपी ओली साउजी जस्तो लाग्छ। र यिनै चेहराहरू, यिनै अनुहारहरू देखेर नेपाली जनता अहिले थकित भइसकेका छन्। यो राजनीतिको खेलमा खालि 4-5वटा अनुहार मात्रै, अनुहारको पेरिफेरीमा राजनीति घुमेको छ। तपाईँ हामी पर पर हेर्ने दर्शक बनेका छौँ अनि आरोप मात्रै लगाउँछौँ, यिनीहरूले देश बनाएनन्, यिनीहरूले देशलाई एकदमै नराम्रो अवस्थामा पुर्याएर भनेर। एकपल्ट मैले यो भन्दा सायद म गलत सुनिन्छु होला, तर मैले सत्य बोल्नुपर्छ, किनभने म धर्म छोड्ने महिला होइन। म धर्मलाई साँच्ची राखेर के भन्छु भने, के यो देश बिगार्नलाई नेताको मात्रै हात छ त? नेपाली जनताले आफ्नो भोटको मूल्य थाहा पाउनु पर्दैन? एउटै मान्छेले वर्षौँ वर्ष भोट दिइरहने, एउटै मान्छेलाई जिताइरहने, जहिले त्यही शेरबहादुर देउवा, जहिले ओली, जहिले प्रचण्ड नै आइरहने हो भने अनि यहाँ बाहिर बसेर किन झगडा गरिरहने हामी? व्यवस्था ठिक भएन, नेताले देश डुबाए, नेता चोर आदि इत्यादि भन्नुपर्ने, त्यसको दोषी को? नेपाली जनताले पनि यो आत्मसमीक्षा गर्ने बेला आएको छ। सधैँ एउटै मान्छेलाई भन्ने बेला हामी युवा पुस्ता आएन, युवाले देश चलाउन सकेनन्, युवाहरू नयाँ अनुहारहरू राजनीतिमा आएन भनेर खुब भाषण गर्छौँ। ल नयाँ अनुहार आएका छन् यसपालि, राप्रपा नेपालको भविष्य बनेर आएको छ। यसपालि चुनौती छ। यसपालि जो मान्छेहरू निराश हुनुहुन्छ, जति जनता निराश हुनुहुन्छ, जसलाई आलोचना मात्रै गरिरहनु भएको छ, ल एकपल्ट स्थानीय तहदेखि, प्रदेशदेखि केन्द्रसम्मको चुनावमा हामी पनि यसपालि हेर्छौँ नेपाली जनता साँच्चै नै अब सबक सिकिसक्नु भएको छ अथवा त्यो आत्मसमीक्षा गरिसक्नु भएको छ। यो पल्टको चुनावले निर्धारण गर्छ, यदि नेपाली जनता सिरियस हो भने, यो नेतृत्वप्रति निराश हो भने, यो देश साँच्चै नै मगन्तेको देश भइसक्यो, मगन्तेको देश बनाइसके यी नेताहरूले भन्ने जस्तो लाग्छ भने यो स्थानीय तहको चुनावदेखि नै तपाईँ हामीलाई अग्नि परीक्षा सुरु भएको छ। मलाई विश्वास छ स्थानीय तहदेखि नै तपाईँहरू परिवर्तनको पक्षधर हुनुहुन्छ होला भनेर। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई ठुलो गफ, नचाहिँदो सपना।
र आकाशमा उडाउन आउँदैन हामीलाई। हामी जुन कुरा व्यवहारमा उतार्न सक्छौँ त्यो मात्रै भन्छौँ। हामी देश बेच्ने पार्टी होइनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बेच्दैन, जनताको विचार पनि बेच्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति भनेको यो देशका अग्रज, यो देशका युवा युवतीलाई केन्द्रबिन्दुमा राखेर, गरिब दुखी उत्पीडनमा परेका मानिसलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। अरू पार्टी जस्तो, अरू पार्टीका जस्ता साउजी छैनन् यो पार्टीमा। त्यो त राजेन्द्र लिङ्गदेनलाई देखेर पनि थाहा हुन्छ तपाईँहरूलाई। र अर्को बिन्ती के गर्न चाहन्छु भने, तपाईँ हाम्रो काँधमा टेकेर, काँधमा बन्दुक राखेर राजनीति गरे यी नेताहरूले, फलस्वरूप हामीले के पायौँ? निराश। यही निराश अनुहार बोकेर, यही निराश मन बोकेर देशमा परिवर्तन आउँछ? म त अझै पनि मेरो अभियानमा, यो हाम्रो पार्टीको अभियानमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मेरो अधिकार छ। म बच्चैदेखि 16 वर्षको उमेरदेखि तपाईँहरूको छत्रछायामा हुर्केको केटी हुँ म। मलाई पूर्ण रूपमा अधिकार छ। अहिले मैले जनता भन्नु होला, तर तपाईँहरू मेरो जनता होइन, मेरो अभिभावक हो, मेरो बाबुआमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी हो। यो देशमा आज गणतन्त्रले ल्याएको व्यवस्था सम्पूर्ण छोरी चेलीहरू जुन अहिले हिंसा, हत्या, बलात्कारको केसमा परिरहनु भएको छ, यही हो परिवर्तन, यही हो गणतन्त्र। मेरा दाजुभाइहरू एभ्री डे विदेशीमा बाध्य छन्, यही हो गणतन्त्र, यही हो व्यवस्था। हिजोको हाम्रो इतिहासको निर्माताहरू तपाईँहरू पनि हो। हिजोको व्यवस्थामा के थियो? खोइ ती फ्याक्ट्रीहरू, खोइ ती कल कारखानाहरू। त्यतिखेर एउटा मेचीमा एउटा मान्छे मर्यो भने महाकालीमा हङ्गामा हुन्थ्यो। अहिले एभ्री डे मान्छेको हत्या भइरहेछ, हिंसा भइरहेछ। यही हो नयाँ नेपाल, यही हो गणतन्त्र। यस्तो व्यवस्थालाई स्वीकार गरेर बस्ने, अझै पनि हामी मूर्ख बन्ने, अझै पनि हामी दमित बन्ने, अझै पनि हामी बन्दी बनिरहने। कहिलेसम्म बन्दी बन्ने? हिजो हो यो गणतन्त्र ल्याउँछु भन्नेहरूले हिजो यो निरङ्कुश शासन भयो, यो शासन ढाल्नुपर्छ भन्थे। एकपल्ट दिमाग लाउनुहोस् त, यो अहिले प्रचण्ड 34-35 वर्ष भयो होइन कम्युनिस्ट पार्टीको अध्यक्ष भएको, माओवादीको अध्यक्ष भएको। ओलीलाई हेर्नुहोस् या शेरबहादुर देउवालाई नै हेर्नुहोस्, निरङ्कुश प्रचण्ड ओली हो कि राजतन्त्र हो? त अहिले त उनीहरूले विचारको बन्दी बनाएका छन् जनतालाई। म गर्वका साथ के भन्छु भने, म आफ्नै मौलिक पार्टी, मेरो देशको मौलिकता बोकेको, स्वाधीनता बोकेको लोकतान्त्रिक पार्टीमै विश्वास गर्छु म। यो पार्टी कसैको अहितमा, कसैको असंस्कारिक रूपमा अगाडि बढ्ने पार्टी होइन। यो नेपालको इतिहास जति छ त्यति नै इतिहासको एउटा हिस्सा हो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिजो तपाईँहरूलाई लाग्ला, मनमा शङ्का होला, हिजोको नेतृत्वले धोका दिएको हो। हामी यहाँ स्टेजमा बस्नेहरूले शेरबहादुर देउवा या प्रचण्डलाई मात्र गाली गर्ने होइन, कमल थापालाई पनि गाली गर्नुपर्छ। उसले गाई बेचेको हो। आज कमल थापाको कारणले हाम्रो पार्टी जीर्ण भयो। कमल थापाको कारणले आज हामी खालि अर्काको नेतालाई मात्रै किन गाली गर्ने? हाम्रै पार्टीभित्र खराब नेता थियो त कमल थापा, उसको बारेमा बोल्न नसक्ने? आज यो पार्टी जुन अवस्थामा पुगेको थियो त्यसको श्रेय गाई बेच्ने कमल थापालाई जान्छ। र आज हामी उठेका छौँ। आज मेचीदेखि महाकालीसम्म राजेन्द्र लिङ्गदेलको नेतृत्वलाई, अध्यक्षतालाई, उहाँको इमान्दारितालाई सम्पूर्ण युवा युवती, अग्रज, बुवा आमा सबैले विश्वास गर्नुभएको छ। तपाईँहरूको अगाडिमा आज सङ्कल्प गर्न चाहन्छु, मेरो पार्टीमा कुनै पनि मान्छेले, कुनै पनि नेताले भ्रष्टाचार गर्यो भने, यदि विचार आफूले बोकेको एजेन्डालाई स्थापित नगरेर खालि कुर्सीकै पछाडि दौड्यो भने म त्यसको विरुद्धमा लाग्छु। तपाईँहरूको लागि साँची राखेर भनिरहेको छु। म त्यो झोला मात्रै बोकेर हिँड्ने पात्र होइन, म यो देशको सेवा गर्न चाहने एउटा महिला पात्र हो। फिल्मको मार्फतबाट पनि मैले अन्याय, अत्याचार र जनताकै सेवाका लागि मात्रै फिल्म बनाउँथेँ। तपाईँहरूको अगाडि म यो पनि सङ्कल्प गर्छु, सम्पूर्ण युवा युवतीहरू खालि राजनीति फोहोरी खेल भयो, यो फोहोरी खेलमा जान हुँदैन भन्ने प्रकारको आरोप लगाउने होइन। राजनीति गर्नु भनेको एउटा धर्म गर्नु हो, तर राजनीति सही ढङ्गले नभएका कारणले आज बदनाम छ। त्यो बदनाम पनि मेटाउन हामी जस्तो युवाहरू पार्टीमा आउन जरुरी छ। त्यसका लागि सम्पूर्ण महिला दिदीबहिनीको लागि सुरक्षित ठाउँ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसले मात्र एउटा निकास दिन सक्छ। युवाका लागि पनि यो पार्टीले निकास दिन सक्छ। हाम्रो योजना, हाम्रो एजेन्डा के के छ हाम्रो अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। आज अन्तिममा तपाईहरु समक्ष म एउटा संकल्प के गर्न चाहन्छु भने, म एज अ नागरिक पनि, यो देशको नागरिक पनि, मैले मेरो देशको सेवा गर्न पाउनु, मेरो देशको मौलिकता बचाउन पाउनु, मेरो देशको अर्गानिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन पाउनु, यो मेरो अहोभाग्यको कुरा हो। र यो संकल्पका साथ तपाईहरुलाई कहिले पनि निराश नहुने, तपाईहरुलाई शिर झुकाउन कहिले झुकाउनै पर्दैन, हामीसँग जोडिन आग्रह गर्दछु। र स्थानीय तहको चुनावमा मलाई विश्वास छ, चुनाव जितेपछि हामी तपाईहरु समक्ष उपस्थित हुन्छौँ। यो मैले भोट पनि मागेको हो। आत्मालाई बन्दी नराख्नुहोस्, राजनीतिलाई गरी खाने भाँडो नबनाउनुहोस्। नेपाली जनता जाग्ने बेला आएको छ, चेतनाले उठ्नुहोस्, नेतालाई मात्रै गाली नगर्नुहोस्, तपाईहरुको अमूल्य भोट खेर नफाल्नुहोस्। एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको सेवा गर्ने मौका दिनुहोस्। जय राष्ट्रवाद।